हेलो साथीहरू, आज लोकसेवाले बिज्ञापन लिएर आइसकेको छ पूर्व योग्यताको लागि, जुन सङ्गठित संस्थाहरूको लागि प्रथम चरणको इक्जाम हो। र यो इक्जाम तपाईहरुलाई क्लियर रूपमा जानकारी हुनुपर्छ कि यो इक्जाम चाहिँ अप्राविधिकको लागि मात्रै हो है, प्राविधिकहरूको लागि होइन। प्राविधिक अर्थात् जसले डिप्लोमा इन इन्जिनियरिङ अथवा हेल्थबाट केही पढाएको छ अथवा अन्य प्राविधिक कोर्सहरू पढेको व्यक्तिहरूको लागि नभई यो प्रशासन लेखातिरको अप्राविधिक क्षेत्रहरूको लागि मात्रै हो भनेर क्लियरली रूपमा बुझ्नुहोला। र यो बिज्ञापन आज भर्खरै प्रकाशन भएको छ 2082 4/7 मा र यसबारे हामी छलफल गर्नेछौँ। र यो बिज्ञापन चाहिँ असोजको 4 गते, एक्जाम चाहिँ असोज 4 गते हुँदैछ र यसको परीक्षा लिखित रूपमा हुनेछ भनेर लेखिएको छ। परीक्षा लिखित हुनेछ र परीक्षा केन्द्रको रूपमा इलाम, धनकुटा, खोटाङ, जलेश्वर, हेटौडा, काठमाडौँ, पोखरा, बागलुङ, बुटवल, दाङ, सुर्खेत, जुम्रा, दिपायल र महेन्द्रनगर रहनेछ। र दस्तुर चाहिँ 200 रहेको छ। तपाईँले 200 तिरेर यो इक्जामको लागि फारम भर्न सक्नुहुनेछ। र अन्तिम मिति 27 गतेसम्म छ भने यसको डबल दस्तुरमा 3 गते, 5 महिना 3 गते अर्थात् भदौको 3 गतेसम्म रहेको छ। र उमेर हदको कुरा गर्ने हो भने 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ र महिलाको र अपाङ्ग उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। त्यस्तै कुनै पनि व्यक्ति जो पहिला नै कर्मचारीको रूपमा कार्यरत हुनुहुन्छ भने उहाँहरूको लागि उमेर हद लाग्ने छैन भनेर पनि नोटिस यसमा राखिएको छ। परीक्षाको दस्तुर बुझाउने चाहिँ सबै अनलाइनबाट हुनेछ। तपाईँहरूले यदि पहिला पनि फर्म भरिसक्नु भएको छ भने त्यही मास्टर आइडी प्रयोग गरेर युज गर्न सक्नुहुन्छ, अर्थात् नयाँ नयाँ गरेर पनि गर्न सकिन्छ। परीक्षा दस्तुर बुझाउने अवधि भनेको बढीमा 4 गतेसम्म भनिएको छ। जस्तै आज तपाईँले फर्म भरिदिनु भयो, दस्तुर पछिको लागि राख्नुभए पनि हुन्छ र 4 गतेसम्म दस्तुर बुझाइसक्नुपर्ने हुन्छ। अपलोड गर्नुपर्ने कागजहरू जस्तै अब शैक्षिक योग्यताको सम्पूर्ण कागजातहरू PDF फर्मेटमा छ भने तपाईँहरूको नागरिकताको अगाडि पछाडिको फोटोहरू चाहिँ JPG फर्मेटमा राख्नुपर्ने हुन्छ। र अन्य कुराहरू पनि यसमा लेखिएको छ। मैले सर्टेन इम्पोर्टेन्ट कुराहरूलाई हाइलाइट गरिसकेको छु। दरखास्त अन्तिम दिन, अन्तिम मिति चाहिँ योग्यता तपाईँहरूको जस्तै अब कुनै पनि शैक्षिक योग्यता अथवा क्लास 10 रहेको छ, यसको क्लास 10 को तपाईँको रिजल्ट आएको कहिले हुनुपर्छ भने अन्तिम दिनसम्म हुनु पर्यो, त्यही कुरा गमा लेखिएको छ। दरखास्त दिने अन्तिम मितिभित्र निर्धारित योग्यता, शैक्षिक योग्यता हासिल गरेको हुनुपर्नेछ भनेर लेखिएको छ। त्यस्तै परीक्षा केन्द्र तपाईँहरूले एकदमै अलर्ट भएर छान्नु होला, किनकि यो चाहिँ संशोधन गर्न पाइँदैन। त्यही कुरालाई यसमा हाइलाइट गरिएको छ अङ्ग नम्बरमा। त्यस्तै यो इक्जाम तपाईँको 1 वर्षसम्म इलिजिबल हुनुहुन्छ इक्जामको लागि। त्यस्तै तपाईँहरूले कुनै पनि सहयोगी लेखक माग गर्नु परेमा, जस्तै अब तपाईँलाई लेख्ने अवस्था अथवा केही बिरामी हुन्छ जसलाई आफैले लेख्न सक्ने अवस्था हुँदैन, कसैको हेल्प चाहिरहेछ भने त्यस्ता व्यक्तिहरूले सहयोगी लेखकहरू पनि माग गर्न सक्छौँ। त्यो चाहिँ त्यसको लागि चाहिँ 10 दिन अगाडि, एक्जाम डेटभन्दा 10 दिन अगाडि तपाईँले सम्बन्धित कार्यालयमा सम्पर्क गर्नुपर्ने हुन्छ। त्यस्तै अब परीक्षाको एन्सर राइटिङ गर्दाखेरि कालो मसी प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुरा यसमा चाहिँ राखिएको छ। यो आजको यो नोटिस तपाईँले हेर्न सक्नुहुन्छ। र मैले चाहिँ सङ्गठित संस्थाहरूको लागि, जस्तै सङ्गठित संस्थाहरूमा के के पर्छ भन्दाखेरि तपाईँको नेपाल सरकारको म्याक्सिमम 50+% लगानी भएको संस्थाहरूमा पर्दछ। र यसको सिलेबस तपाईँहरूलाई चाहिन्छ भने, सिलेबसको बारेमा केही छलफल गर्नुपर्ने कुराहरू छ भने कमेन्ट बक्समा राख्नुहोला। हस् त, धन्यवाद।